सरकारले शनिबार र आइतबार दुई दिन सार्वजनिक बिदा दिने निर्णय गरेसँगै पर्यटकीय राजधानी पोखराको पर्यटन क्षेत्रमा सकारात्मक प्रभाव देखिएको छ। होटल सङ्घ पोखराका अध्यक्ष लक्ष्मण सुवेदीका अनुसार दुई दिने बिदाका कारण पोखराका होटलहरूमा विगतको तुलनामा करिब 10% सम्म पर्यटक वृद्धि भएको छ। उनका अनुसार विशेष गरी आन्तरिक पर्यटकहरूको आगमन बढेको छ, जसले गर्दा पोखराको होटल क्षेत्रमा चहल पहल उल्लेख्य रूपमा बढेको छ। दुई दिनको बिदामा पर्यटकहरू पोखरामा बसेर फेवाताल, लेखनाथ क्षेत्रका तालहरू साथै साहसिक पर्यटन गतिविधि जस्तै प्याराग्लाइडिङ, बन्जी जम्प र जिप लाइनमा रमाउने गरेका छन्। त्यस्तै विन्ध्यवासिनी मन्दिर, तालबाराही, पुम्दीकोट, गुप्तेश्वर महादेव गुफा, विश्व शान्ति स्तूप लगायत धार्मिक तथा सांस्कृतिक स्थलहरूमा पनि पर्यटकहरूको आकर्षण बढेको छ। पोखराको पर्यटन पूर्वाधार र होटल व्यवसायमा ठूलो लगानी रहेको उल्लेख गर्दै सुवेदीले करिब 60% होटल क्षमतामा सञ्चालन भइरहेको र यो व्यवस्थाले समग्र पर्यटनलाई चलायमान बनाउन सहयोग पुगेको बताएका छन्।